तपाईँको पवनजी पनि धेरैचोटि मलाई दुई तिनचोटि मलाई भन्नु पनि भएको थियो। उहाँ पहिलेदेखि तपाईँको पहिलो संविधान सभामा सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि नै पहिलेदेखि नै उहाँसित पनि चिनजान र नेपाल वनमा उहाँ काम गर्नुहुन्थ्यो, मलाई सधैँ बोलाउनु पनि हुन्थ्यो। मेरो छेउमै बास भएको कारणले गर्दा मलाई अब अरू बेला नपाएको बेला मलाई आइदिनुहोस् न भन्नुहुन्थ्यो, म अझ गइहाल्थेँ। त्यो पनि त्यस कारणले सम्बन्ध। अनि अब यो कृषि विकास मन्त्रालय अब वास्तवमा आज अब मलाई पनि धेरै पहिलेदेखि इच्छा थियो कि तपाईँहरूसित भेटघाट गरौँ भनेर, र अब यति जुन जति आज जानकारी गराउनु भएको छ त्यति कुरा मलाई जानकारी थिएन पनि होला जस्तो मलाई लाग्दछ। धेरै कुरा जानकारी पनि भएको छ। उहाँ हिजो एक्कासी भन्नुभयो, मैले हुन्छ भने। अस्ति पवनजीले मलाई भन्नुभएको थियो दसैँभन्दा एक दुई दिन अगाडि मैले हुन्छ भनेको थिएँ, तर उहाँले पछि अब सबैजना कता कता जानुभयो छोडिदिनु भन्नुभयो। त्यसकारण आज जे भए पनि यहाँहरू आउनुभएको छ, त्यसको लागि मलाई अत्यन्त खुसी लागेको पनि छ, स्वागत पनि गर्न चाहन्छु। वास्तवमा हामी राजनीति व्यक्ति र पत्रकार एकअर्काका पूरक नै हौँ। त्यसै गरी कृषि विकास मन्त्रालय र कृषि क्षेत्र हेर्ने पत्रकार साथीहरू हामी एकअर्काका नङमांसका सम्बन्धको रूपमा नै छौँ। र तपाईँहरू जुन किसिमको भित्रबाट केही कुराहरू सुनाउनु भएको छ, मलाई वास्तवमा भित्रबाट नै म ऊ भएको छ, मलाई हृदयले नै छोएको छ। जसरी राजमन्त्री भन्नुभयो बच्चे बच्चादेखि आएको छु, त्यसै गरी म पनि बच्चे बच्चादेखि तपाईँको एउटा नेपाल विद्यार्थी सङ्घको तपाईँको आदर्श सिद्धान्त बोकेर एउटा म क्याम्पस युनियनमा नै तपाईँको 39 सालमा युनियनको सभापति भएको थिएँ, त्यसपछि जिल्ला सभापति भएँ, त्यसपछि अब क्षेत्रीय सभापति भएँ, पार्टीको सचिव भएँ, दुईचोटि धनुषा जिल्लाको सभापति भएँ, दुईचोटि अब प्रत्यक्षबाट सांसद आएको छु, योभन्दा अगाडि सार्वजनिक लेखा समितिको सभापति थिएँ, केन्द्रीय सदस्य मन्त्री भएको छु। हामी वास्तवमा राजनीति भनेको पत्रकार कस्तो छ भन्ने कुरो हामी जसरी हजुरको तपाईँको अब मलाई थाहा थिएन कि म तपाईँको देशको मन्त्री बन्नुला। तपाईँहरू जसरी हजुर सानो पत्रकार जुन बेलामा सुरुवात गर्नुहुन्छ, कति दुःखका साथ मान्छे कोही तराईबाट आएको हुन्छ, कोही पहाडबाट आएको हुन्छ, हिमालबाट आएको हुन्छ, खाना नआउने बस्नु हुँदैन, तर पनि पत्रकारिता गरिरहेको हुन्छ। राजनीतिमा पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, हजुरको सुरुमा केही हुँदैन, तर नेताको पछाडि नेताको अब यता पार्टीको पछाडि पार्टीको कार्यक्रममा लागेर घुमिरहन्छ बेचारा, खाने बस्ने ठाउँ केही हुँदैन, तर पनि गरिरहन्छ। त्यसकारण हामी दुवैजनाको समस्या भने एउटै हो। त्यसकारण तपाईँहरूको समस्यासित हामी पनि, म पनि व्यक्तिगत रूपमा हामी कोही टाढा छैनौँ। तर आज वास्तवमा कुनै उद्देश्यले होइन भेटघाट, अब दीपावली त अब विजयादशमी गइगयो, त्यही पनि विजयादशमी अहिले छँदैछ, हजुरको विजयादशमी, दीपावली र छठ पर्वको उपलक्ष्यमा खास गरिकन तपाईँहरूलाई कृषि विकास मन्त्रालयको बिच अब कृषि क्षेत्र हेर्ने तपाईँ सम्पूर्ण दुइटै अब प्रतिष्ठानका साथीहरूलाई पनि र पत्रकार समाजका साथीहरूलाई पनि हाम्रो मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुरा यहाँले उठाउनु भएको छ। हामी वास्तवमा पत्रकार साथी त हामी त एकअर्का साथी हौँ, कहिले पनि भाग्दैन। म सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि म हरेकलाई आफै नै टेलिफोन गर्थेँ, आइदिनुहोस् आज बैठक छ सार्वजनिक लेखा समितिको, टिभीलाई पनि भन्थेँ, मिडियाका साथीलाई पनि भन्थेँ। र मलाई तपाईँको वास्तवमा उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, मलाई धेरै सहयोग गर्नुभयो। म 4 वर्ष बिताएँ, मलाई सार्वजनिक लेखा समितिको पदमा मलाई धेरै सहयोग गर्नुभयो र त्यही सहयोगले मलाई आज उठाएको पनि छ। मलाई त्यही सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि जुन एउटा मैले तपाईँको अलिकता प्लस गरेँ, त्यही कुराबाट मैले केन्द्रीय सदस्य पनि भएँ र आज तपाईँको मन्त्री बन्न पनि सफल भएको छु। हुन त जुन दिन म समाज लेखा समिति सभापति बनाएँ, त्यो सोमबहादुर थापाजी सचिव हुनुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो, कहिलेकाहीँ डराइदिनुहुन्थ्यो, हजुर यो पद यो बहुत खतरनाक ठाउँ हो, यसमा मान्छे हतपत जित्दैन अर्कोचोटि। मैले भने के भएको छ यसमा? विभिन्न किसिमको लान्छना लगाउँछ, नभएका कुराहरू पनि छापिदिन्छ, नभएका कुरा पनि लेखिदिन्छ आरोपै, किनभनेदेखि मान्छे त बुझ्छ, या आर्थिक लेख, म सार्वजनिक लेखा समिति हो, लेखै या लेखै लेख हुन्छ। म क्षेत्रमा जान्थेँ, उता गाउँतिर भन्थ्यो, जो विरोधी मेरो हुन्थ्यो उसले के भन्थ्यो, बापले पैसा त कुन ब्याङ्कमा राख्यो, कुन ब्याङ्कमा राख्यो, सबलाई बोलाउँछ, यो प्रधानमन्त्रीलाई पनि बोलाउँछ, मन्त्रीलाई पनि बोलाउँछ, आरपी गर्छ, पासपोर्ट यो गर्छ, त्यो गर्छ। मलाई त हल्चल लाग्थ्यो। जुन दिन म लास्टमा एक ठाउँ दिनमा तपाईँको भोट माग्न एउटा ठाडी भन्ने गाउँ विषय मेरो निर्वाचन क्षेत्रमा छ, यो नउ गर्नु होला टिभीमा, म जाँदै थिएँ। मलाई के भन्छ, मैले सभापतिलाई भने कि म आउँदैछु तेरो गाउँमा घर दैलो कार्यक्रम हो। के भन्छ मलाई, म भित्रको व्यवहारिक कुरा भन्दैछु है, हजुर तपाईँलाई सुनेपछि 7 बजी के अरे त्यहाँ पो समात्दैछ। मैले फाटा मैले कहाँबाट यो ल्याइयो विरोधीको कुरा हेर्नु त, हेर्नु मैले त्यो आफ्नो काम गरेर मलाई कहाँ हेर्ने रहेछ यो मान्छे। त्यसकारण अब यो कुरा त पार गर्दै आएको, तर के छ भनेदेखि तपाईँहरूसित मेरो भनाइ, जुन दिनमा तपाईँको अब यो कृषि मन्त्रालयको जिम्मेवारी सम्हाले, हामीले के गरेको, किनभने यहाँहरूलाई थाहा छ।
एउटा अब राजनीतिक व्यक्ति भएको हुनाले कुरा गरिहाल्यौँ। यो सरकार चुनावी सरकार हो र यसले तपाईँको आफ्नो बजेट पनि ल्याउन सकेको छैन। हाम्रो अनुसार, हामी दुवैजना मन्त्रीको अनुसार बजेटै हामीले ल्याएका छैनौँ, केही छैन। हामी ऐन तैन गरी पार्टीले सम्मान दिएको छ, झन्डा हलाउ घुम त्यति दिएको छ। किनभनेदेखि कार्यक्रम गर्न पाएका छैन। कृषि विकास मन्त्रालय, किसानको मन्त्रालय, एउटा भरोसाको मन्त्रालय, जनताको मन्त्रालय, सबले आशा गरेको मन्त्रालय, तर बजेट त केही बनाउन पाइरहेका त छैन। हामीलाई थाहा छ कुन ठाउँमा समस्या छ, कृषि विकास मन्त्रालयको कमजोरी पनि थाहा छ र गर्नुपर्ने काम त्यो पनि थाहा छ। तर म मन्त्री छु, कमजोरी बारेमा कसरी तपाईँहरूको बिचमा अगाडि सबै कुरा राख्नु, तर थाहा छ, किनभनेदेखि किसानकै छोरा छु। तर समयको अभाव छ, समयको हामीसित अभाव छ। सोचाइ छैन भन्ने कुरो छैन, सोचाइ छ, समयको अभाव छ। हामीले पनि तपाईँसित पनि जुन समय दिनुपर्ने हो दिन सकिरहेको छैनौँ। तर दुईटा कार्यक्रम हामी आएपछि वास्तवमा जुन दिन शपथ ग्रहण गरे, एकातिर मलाई बधाई पनि दिन्थ्यो, अर्कोतिर त्यही व्यक्ति जिल्लाबाट र उता तराईतिरबाट हजुर मेरो त तपाईँको धान सुकिरहेको छ, जग्गा तपाईँको फाटिरहेको छ, किनभनेदेखि सुक्खाको बेला थियो। मलाई त लाग्थ्यो पार्टीले मलाई कहाँ ल्याइदियो, म यही कारणबाट मन्त्री बने कि म समाप्ति हुन्छु, मेरो राजनीति समाप्त हुन्छ कि म कहाँबाट तपाईँको दिने। तर जे भए पनि मैले भने हे भगवान्, मलाई मन्त्रालय कुन जुन जिम्मा दिनुभएको छ त्यसै गरी माथिको पनि अलिकता दिनुहोस् आशीर्वाद, त्यो पानी दियो संजोगले। तर सुक्खाको हामी सम्बोधन गर्न लाग्यौँ। तर सुक्खाको जब म सम्बोधन गर्ने कुरा आयो, मिडियाको साथीलाई मलाई कसैले भनेको होइन, म सबैको मुखैमा भन्छु, मैले भने मिडियाका साथीलाई बोलाउँ र मिडियाको साथीलाई बोलाएर हामी सार्वजनिक गरौँ कि आम पिपुलको लागि सुक्खा क्षेत्रमा भएका किसान दाजुभाइ दिदीबहिनीहरूको लागि हामीले के गर्दैछौँ, कति सानो ट्युबवेल पम्पिङ सेट हामीले दिन लागेका छौँ र कति ठाउँमा दिन लागेका छौँ, त्यो लुकाछुपी होइन। मैले मन्त्री छु, एउटा पनि तपाईँको कसैले पत्ता लगाइदियोस् के मैले तपाईँ अहिलेसम्म तपाईँको लगेको छु होइन, बुझ्नु लगा। तर हामीले गऱ्यौँ, तपाईँहरूलाई बोलाएँ। त्यसै गरी केही दिनपछि तपाईँको बाढी आयो, बाढीको बेलामा पनि तपाईँको सुरुवात रिपोर्ट जुन लिनको लागि हामीले पठायौँ त्यसमा पनि सुरुवातमै हामीले कृषि विभागमा हामीले पत्रकार सम्मेलन गरेर हामी जुन पदाधिकारी सबैजना बसेका थियौँ सबै ठाउँमा रिपोर्टहरू कलेक्सन गर्नको निम्ति त्यसमा पनि हामीले बोलायौँ। जब रिपोर्ट हाम्रो आइसक्यो, हामी एउटा कार्यक्रम बनाउन अग्रसरता हामी लियौँ र त्यसमा पनि हामीले बोलायौँ। र हामीले वास्तवमा त्यो बेला पनि हामी 1 अरब 25 करोडको राहतको सुक्खा के अरे देवी पर्वमा के अरे बाढीको राहतको कार्यक्रमको पनि हामी यहाँकै माध्यमबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई जानकारी पनि गरायौँ। मेन महत्त्वपूर्ण काम अहिलेसम्म गरेको हामीले वास्तवमा भन्नुहुन्छ यो दुईटा हो। एउटा कुन हाम्रो सुरुमा सोचाइ थियो अल्पकालीन, मध्यकालीन र दीर्घकालीन किसानको हितमा हामी कार्यक्रम बनाऊँ। आएपछि तुरुन्तै हामीले के पदाधिकारी सचिवज्यू लगायत सहसचिवहरू योजनाहरू सबैलाई बसाएर मैले उ गरेँ कि मन्त्रालयबाट अल्पकालीन, मध्यकालीन, दीर्घकालीन कार्यक्रम लागू गर्नुपर्छ। किनभनेदेखि कमजोरीहरू पनि थाहा छ, जस्तै यहाँले उजागर गर्नुभयो नि, कार्यक्रमहरू त गइरहेको छ तर वास्तवमा सही ठाउँमा तपाईँको सदुपयोग हुन सकिरहेको छैन। त्यसको धेरै कारण छ र त्यो कारण पत्ता लगाउन हामीलाई समयले पनि साथ दिइरहेको छैन। जुन दिनदेखि आएको छु निर्वाचन आयोगको बन्धनमा छु, निर्वाचनै निर्वाचन छ, आएको उता बाढी आएको, यता ऊ आएको, स्थानीय तहको निर्वाचन आयो, अहिले प्रदेशको निर्वाचन आयो, अब सबै यतैमा बुझ्छ, विभिन्न किसिमको काममा हामी अल्झिरहेको छौँ। त्यस कारणले यहाँहरूलाई हामीले उपेक्षा गरेको होइन। समय कार्यक्रम दुईटा कार्यक्रम हामीले एनाउन्स गरेका छौँ, दुईटा कार्यक्रममा यहाँहरूलाई हामीले सहभागी गराएकै छौँ। अर्को कार्यक्रम कुनै त्यस्तो हामीले गरेका छैनौँ। तर यसरी बोलाएर मलाई पनि धेरै पहिलेदेखि इच्छा थियो कि कृषि अब क्षेत्र हाम्रो मन्त्रालयका कृषि बीच हेर्ने साथीहरूसित नजदिकी हौँ र आपसमा वास्तवमा सबै कुराहरू उहाँहरूसित पनि ल्याउँ, निर्णयमा नै सहभागी गराउँ र यहाँहरूको सल्लाह लियौँ र त्यो सल्लाहले तपाईँको निर्णयमा आफ्नो ठाउँमा हामी निर्णय गराउँछौँ र लागू गराउँछौँ। तर समय कहिले तपाईँको अब विजयादशमी पनि भयो, त्यो बेलामा बाढी पनि भयो, सुक्खा पनि भयो, स्थानीय तहको निर्वाचन पनि भयो, यहाँहरू पनि जानुभयो, हामी पनि गयौँ। र अहिलेसम्म त म यो मन्त्रालय बाहेक कतै गएको पनि छैन। मन्त्रालय आयो कि जनताको बिचमा चुनावमा गयो, त्यसपछि त म वास्तव व्यवहारिक भन्छ कि मन्त्रालय यसपालि त मन्त्री भयो तर मन्त्रालयको तपाईँको विभागहरू पनि ठाउँहरू पनि हेर्न पाएन। एउटा तपाईँको अस्ति कृषि मतलब विभागमा एउटा बैठक थियो, त्यसमा मात्रै गएँ, अन्त त कहाँ गएको छु होइन। अथवा अन्त अन्त तपाईँको पूर्व पश्चिम आफ्ना आयोजनाहरू त्यो राजनीतिक बन्धनको राजनीतिक अस्थिरताको कारणले गर्दा अहिले राजनीतिक अस्थिरता पनि छ र चुनावै चुनाव छ। यो सरकार अब संविधानमा तपाईँको तीन तहको राजशक्तिको बाँडफाँडमा अब सरकारको व्यवस्था गरेको छ। अब तिनटै तपाईँको तहको निर्वाचन हुन गइरहेको छ। हामी राजनीतिक व्यक्ति छौँ, त्यो अब त्यसैमा अल्झिनु परेको छ। र निर्वाचन आयोगले पनि जुन एउटा बन्धन अब गर्दैछ त्यसमा पनि अब कहिले भन्छ टिभीमा पनि नआइदिनुहोस् है निर्वाचन आयोगमा आचार संहिता लागू हुन्छ, कहिले भन्छ केही नबोलिदिनुहोस् है निर्वाचन आयोग लाग्छ, कहिले उता जान्छु त बिना झन्डाको पनि लिएर जान्छु। अब यो पनि हो। अब यही लुकाचोरीमा अहिले तर तपाईँहरूसित केही लुकाएको होइन, बुझ्नु भएन कुरा यो। तर आज वास्तवमा मैले त अब केही अब तर जुन कुरा यहाँहरूले सुनाउनु भएको छ निश्चित रूपमा आज पनि मैले बिहान भने एकछिन अगाडि तपाईँहरू भन्दा है कृषि हेर्ने साथीहरूलाई हामीले म त प्रोत्साहित गर्नुपर्छ है मैले भनेको, किनभनेदेखि वास्तवमा तपाईँहरू हामी त नङमासको भयौँ, यहाँहरूलाई हामीलाई धेरै कुरा जस्तै अस्ति म तपाईँको यसो बिहान एफएम खोलेँ, पिठोमा किरा भेट्यो भने तपाईँ न्युज आइरहेको छ। अनि यो मैले पिठो कसको पऱ्यो, मैले भने हाम्रैमा खाद्य नियन्त्रण अन्तर्गत पऱ्यो हाम्रो। त म सार्वजनिक लेखा समितिको सभापति हुँदाखेरि म धेरै कुरा मिडियाबाट नै सार्वजनिक सोमबहादुरजी मलाई धेरै कुराहरू तपाईँको अब सचिव त हुनुहुन्थ्यो, मान्छे ट्यालेन्ट तर न्युजहरू तपाईँको यो विषयमा गर्ने त्यो विषयमा गर्ने एउटा एउटा कहिलेकाहीँ मात्र बैठक गर्न अल्छी मान्ने उहाँको एउटा भन्दा भन्नु त्यसमा हुने होइन। तर म बैठक दिनहुँ गराउने, मैले पेपर पढ्ने, पेपरमा आएको कमजोरी समात्ने र मैले तपाईँको बैठक उसलाई बोलाउने, डिजीलाई झिकाउने, मन्त्रीलाई झिकाउने, प्रधानमन्त्रीलाई झिकाउने, म यही काममा लाग्थेँ, बुझ्नुभयो। तर त्यसै गरी अस्ति खोलेँ अनि पिठोमा तपाईँको किरा भेट्यो, म तुरुन्तै फोन लगाएँ त्यहाँ डिजीलाई, मतलब यो त हाम्रै अन्तर्गत छ, ए डिजी साहब यो कहाँ पिठोमा कहाँ किरा भेट्यो तपाईँको यति के गरिरहनु भएको छ, दसैँ आयो। अनि त्यसपछि तुरुन्तै तपाईँको अब तपाईँहरूले त बोलाउन सकिनँ, मैले सानो एउटा बैठक बोलाउनुहोस्, मिडियालाई पनि बोलाउनुहोस्, एक दुईजना त मिडिया अहिले भन्ने अब बोलायो कि हार्नु भन्छ, मैले भने तपाईँ बैठक त बोलाउनुहोस् त, यो दसैँको तपाईँको विजयादशमीको बेला छ, यो के अरे दीपावली आउँदैछ, छठ आउँदैछ, यस्तो बेलामा तपाईँ अन्तर्गतका निकायहरूमा तपाईँले सक्रियता त गराउनु पऱ्यो नि, सबै ठाउँमा पठाउनु त पऱ्यो नि, जहाँ जहाँ तपाईँको भिडभडाका छ त्यसको तपाईँको जाँच गर्नु।